आदरणीय नेता शिवबहादुर दाई, पार्टी सभापति नवश्रीजी, पूर्व सभापति रामचन्द्रजी लगायत पार्टीका सम्पूर्ण नेता साथीहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, प्रमुख अतिथि पार्टी सभापतिजीको यहाँबाट लगत्तै काठमाडौँ गएर काठमाडौँबाट धनगढी जानुपर्ने कार्यक्रम छ। त्यसो भएको हुनाले अलि ज्यादा हतारमा हामी छौँ। म पनि बढी समय साथीहरूको लिन चाहन्न। म सबैभन्दा पहिला हिजो मात्रै एउटा दुखद घटना घटेको छ। हेलिकप्टर दुर्घटनामा नेपाल सरकारका मन्त्रीजी लगायत 7 जनाको मृत्यु भएको छ। म दिवंगत आत्माहरूका प्रति चिर शान्तिको कामना गर्न चाहन्छु। आज यो कार्यक्रममा हामी हाम्रा आदरणीय शहीद टीकाराज आरनजीको शालिगको अनावरण गरिराखेका छौं। म सबैभन्दा पहिला आदरणीय शहीद टीकाराम आरनजीका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका उहाँका धर्मपत्नी आदरणीय भाउजू, छोरा ज्ञानेनजी लगायत परिवारजनहरूका प्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँको परिवारले मुलुकलाई एउटा शहीद दिनुभयो, एउटा ठूलो बलिदान गर्नुभयो, उहाँहरूका प्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी, दाजुभाइहरू, टीकारामजीको यो शालिगको शिलान्यास गर्ने क्रममा म यहाँ आउन पाएको थिएँ। आज अनावरण गर्दा पनि म यहाँ उपस्थित हुन पाएँ। यसका लागि यस क्षेत्रबाट नेपाली कांग्रेसका प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय नेता कान्छा लामाजीले हमेसा सहयोग गर्नु भएको छ। यो शालिग निर्माण गर्नेदेखि लिएर यो सबै कार्यक्रमहरू आयोजना गर्नेदेखि लिएर यहाँ एम्बुलेन्स बाँड्ने लगायतका कामहरू, उहाँ निर्वाचन हारेर पनि जुन काम गर्नु भएको छ, मलाई लाग्छ जितेका मानिसबाट पनि यहाँका जनताले त्यो आश गर्न सकेका छैनन्। त्यसकारण कांग्रेसले काम गर्छ भन्ने कुरा पनि देखिएको छ र म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो शालिग बनाउनका निमित्त जति पनि साथीहरूले सहयोग गर्नुभएको छ, म उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै उच्च प्रशंसा गर्न चाहन्छु। म खालि दुईटा कुरा मात्रै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। टीकाराज आरनजीको यो शालिग उहाँको शालिग मात्रै होइन, यो नेपाली कांग्रेसको एउटा सिङ्गो इतिहासको प्रतिबिम्ब हो र त्यसको नमुना हो। त्यसका रूपमा हामीले यसको संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज नेपाली कांग्रेस प्रत्येक नेपाली दिदीबहिनीहरूका मनमा, प्रत्येक नेपाली दाजुभाइहरूका मनमा ढुकढुकी भएर नेपाली कांग्रेस किन बस्न सकेको छ त भन्दा नेपाली कांग्रेसको विशेषता नै के छ? तपाईहरू संसारभरिका लोकतान्त्रिक पार्टीहरूका इतिहास उठाएर हेर्नुहोस्, नेपाली कांग्रेस संसारका सबै लोकतान्त्रिक पार्टीहरूमा पनि अत्यन्त ज्यादा विशिष्ट इतिहास निर्माण गरेको पार्टी हो। नेपाली कांग्रेससँग त्यो अनुभव छ जुन नेपाली कांग्रेस एउटैले आफ्नै नेतृत्वमा चार चारवटा गैर लोकतान्त्रिक, अनुदारवादी र लोकतन्त्रका विरुद्ध तानाशाही प्रकृतिका चार चारवटा विचारहरू र चार चारवटा व्यवस्थाहरूसँग नेपाली कांग्रेस एक्लै लडेको छ। संसारमा अर्को कुनै पार्टीसँग त्यो अनुभव र त्यो इतिहास छैन। हाम्रो छिमेकमा हिन्दुस्तान धेरै ठूलो लोकतान्त्रिक देश हो, धेरै ठूला ठूला राजनीतिक पार्टीहरू छन्, तर उहाँहरूसँग भारतको स्वतन्त्रताका लागि लडेको संघर्षको इतिहास छ। तर हाम्रो इतिहास कस्तो छ त भन्दा संसारका अरू पार्टीका पनि एउटा दुईटा व्यवस्थाहरूसँग लडेको इतिहास छ, तर कांग्रेस एक्लै एउटा अनुदार शक्ति जहानिया राणा शासनका विरुद्ध कांग्रेस लड्यो। त्यसपछि सिङ्गो पञ्चायत अनुदारवादी अलोकतान्त्रिक शक्तिका विरुद्ध कांग्रेस लड्यो। राजाको क्रियाशील शासनको अनुदारवादी व्यवस्थासँग कांग्रेस लड्यो भने माओवादी जस्ता उग्र कम्युनिस्टहरू जसले हतियार उठाएर मान्छे मार्ने काम गरे, त्यो अनुदार प्रवृत्ति र विचारका विरुद्धमा पनि कांग्रेस लडेको इतिहास छ। त्यसकारण कांग्रेस विशिष्ट अनुभव बोकेको पार्टीका रूपमा दर्ज भएको छ र यसरी यो संघर्ष गर्ने क्रममा कांग्रेसले संसारका सबै राजनीतिक दलहरूभन्दा बढी बलिदान कांग्रेसले दिएको छ र त्यो बलिदानको एउटा प्रतिमूर्तिका रूपमा हाम्रो टीकाराज आरनजीको शालिग हामीले यहाँ अनावरण गरेका छौं। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने अर्को कुरा काङ्ग्रेसको विशेषता, आफ्नै नेताहरूलाई मार्ने अनुदारवादी चरित्रको कम्युनिस्टहरूसँग पनि शान्ति वार्ता गरेर यो देशमा काङ्ग्रेसले शान्ति स्थापना गरेको छ। त्यसको उदाहरण, त्यसको इतिहास पनि टीकाराज आरनजीको यो शालिग। किन हामीले त्यो गर्नु पर्यो त भन्दा देशमा हत्या हिंसा समाप्त होस्, अरू कुनै नेपालीले ज्यान दिनु नपरोस् भनेर यो बलिदानका साथ काङ्ग्रेसले आफूसँग असहमत आफ्नै नेताहरूलाई मार्ने ताकतहरू त्यो मानिसहरूसँग पनि शान्ति वार्ता गरेर नेपाली काङ्ग्रेसले यो देशमा शान्ति स्थापना गरेको छ। त्यो अनुभव, त्यो इतिहास काङ्ग्रेससँग छ। त्यसकारण हामी काङ्ग्रेसका मानिस गर्व गर्नुपर्छ। शान्ति प्रक्रिया सम्पन्न गर्नका लागि स्वर्गीय गिरिजा प्रसाद कोइरालाको भूमिका, यो देशमा संविधान बनाउनका लागि स्वर्गीय सुशील कोइरालाको भूमिका र यो देशमा संविधान कार्यान्वयन गरेर अब भावी दिनमा फेरि यो मुलुकलाई सही ढंगको लोकतान्त्रिक व्यवस्थामा लिएर जानका निमित्त वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाजीको जुन भूमिका र नेतृत्व रहेको छ त्यसका लागि हामी काङ्ग्रेसले गर्व गर्नुपर्छ। म यति आग्रह गर्दै यसको संरक्षण गर्नुहोला। यो हामी मूर्ति बनाउने, शालिग बनाउने, भोलिका दिनमा यो चाहिँ त यसको चाहिँ त संरक्षण हुन नसक्ने स्थिति धेरै ठाउँमा देखिन्छ। यो संरक्षण गर्ने जिम्मा पनि तपाई साथीहरूको हो, यसलाई संरक्षण गर्नुहोला भन्दै आज जुन चाहिँ त आरनजीका प्रति हामी सबैले चाहिँ त श्रद्धाञ्जली व्यक्त गर्न पाएका छौं, उहाँलाई ठिक ढंगले उहाँका विचार अगाडि बढाउन जरुरी छ। अहिलेको सरकार अनुदारवादी छ। अहिलेको सरकारले पनि लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर अगाडि बढ्ने काम गरिराखेको छ। सबै ठाउँमा सरकार असफल भएको छ। देशभरि जनतामा निराशा फैलिएको छ। यो सरकारका विरुद्धमा एक खालको निराशा मेचीदेखि महाकालीसम्म फैलिएको छ। आजको काङ्ग्रेसले त्यो निराशालाई आश्वस्त गरेर काङ्ग्रेस छ नि त भन्ने स्थितिमा हामी अगाडि बढ्नुपर्छ। यसका लागि हाम्रो नेतृत्व आदरणीय सभापति शेरबहादुर देउवाजी सबल ढंगले अगाडि बढिराख्नु भएको छ र हामी सबैले हैस्यमा होस्टे गरेर नेपाली काङ्ग्रेसलाई एउटा राम्रो पार्टीका रूपमा स्थापित गर्न अगाडि बढ्नुपर्छ। यो पनि सद्भाव हामी सबैका बीचमा आज आरनजीको यो हामीले श्रद्धाञ्जली सभामा हामी सबैलाई मिलोस् भन्ने पनि कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।